विचार पनि र रियल विचार र सच्चा विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। थुप्रै मेरा आदरणीय व्यक्तित्वज्यूहरू शुभकामना पनि दिइसक्नु भएको छ। मैले सर्ट किन गरेँ, किनकि सबैको नाम लिँदाखेरि फेरि लामो हुन्छ, त्यस कारणले मैले सर्टमा नाम दिएँ सबैको। अब सबभन्दा यदि तपाईँले आफ्नो नगरको डेभलपमेन्ट चाहनुहुन्छ भने टुरिज्मको डेभलपमेन्ट आवश्यक छ। टुरिज्मको डेभलपमेन्ट गर्नको लागि साफ सुथरा clean green eco friendly city चाहियो। तपाईँले जति राम्रो काम गर्नुहोस्, जति डेभलपमेन्ट गर्न खोज्नुहोस्, जबसम्म क्लिन हुँदैन भने, ग्रिन हुँदैन भने, इको फ्रेन्डली हुँदैन भने कहिले पनि हाम्रो जुन बाहिरको पाहुनाहरू आउँछन् स्वदेश र विदेशको, कोही पनि सहरमा बस्न चाहन्नन्। अर्बौँ खर्बौँको लगानी लागिसकेको छ होटल व्यवसायमा, एयरपोर्टमा। म यो न्युली इलेक्टेड गभर्मेन्टलाई धेरै धेरै शुभकामना र बधाई पनि दिन चाहन्छु र आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो सम्पूर्ण नगरपालिका परिवार र नगरपालिकाको सम्पूर्ण आदरणीय व्यक्तित्व आमा बुवा दाजुभाइको तर्फबाट दिन चाहन्छु। उहाँको फुल बहुमतको सरकार छ। अब ढिलो नगरिकन मलाई आशा र विश्वास छ 2-4 दिनमै एयरपोर्ट खुल्ने आशा लागिरहेको छ। मलाई आशा र विश्वास छ। पहिले बहाना थियो, यो पार्टी त्यो पार्टी मिलेन मिलेन, यो भएन, अब त फुल जनताले दिइसकेको छ म्यान्डेट। किनकि खर्बौँ खर्बौँको लगानी भएको यो एयरपोर्ट भगवान गौतम बुद्धको नामले प्रख्यात यो एयरपोर्ट छिटोभन्दा छिटो सञ्चालन भयो भने देशको मुहार फेरिन्छ। लुम्बिनीको विकास नै देशको विकास हो। यो खालि भैरवाको विकास होइन। जबसम्म मान्छेको यो समाजमा आउँदैन कि भगवान गौतम बुद्धको 80 करोड अनुयायी छन् वर्ल्डमा र 100 करोड अनुयायी हिन्दूहरूको छन्, त्यो दुईटाको यहाँ मेन मेन सेन्टर छ। यो सेन्टरलाई ग्र्याब गर्न हामीले सकिरहेको छैन। भगवान गौतम बुद्धको पावन नगरी हामी बसेका छौँ। 80 करोडलाई उतार्नको लागि सरकारको ध्यान आकृष्ट गर्नुपर्छ। पीएमदेखि लिएर सारा मन्त्रालय यसमा हुनु पर्यो, सारा सांसद हुनु पर्यो, यसमा लाग्नु पर्यो, प्रचार गर्नु पर्यो, जे जसरी पनि लाउनु पर्यो। छिटोभन्दा छिटो सञ्चालन गर्नको लागि म आह्वान गर्न र आग्रह गर्न चाहन्छु, सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। अब फोहोर मैला व्यवस्थापन मेन फोकस हाम्रो हो। हामीहरूको थुप्रै काम भइसकेको छ र हाम्रो थुप्रै साथीहरू गइसक्नु भएको छ। कम्तीमा आज सबैजना बसे भने सबै वार्डको प्रतिनिधित्व थियो एकदेखि तेह्रको। फोहोरलाई 3 क्याटेगोरीमा हामीहरू क्याटेगोराइज गर्छौँ, मतलब बाँड्छौँ। 3टा झोलामा, एउटामा सड्ने राख्ने, एउटामा फलाम राख्ने, एउटामा सिसा राख्ने। सड्ने चिज हामी तुरन्त लिएर गइहाल्छौँ। तपाईँहरू सेग्रिगेसन गर्नुहोस्, प्लास्टिक अलग राख्नुहोस्, फलाम अलग राख्नुहोस्, सिसा अलग राख्नुहोस्। सम्पूर्णसित मेरो अनुरोध छ। यदि तपाईँहरू यो काममा हामीहरूको सपोर्ट गर्नुहुन्छ भने सिद्धार्थनगर नगरपालिकामा मिनिमम मान्छे 3 दिन बस्छन्, किनकि यो सिटीलाई हामीले फुल फुल र फुल फुल फुलैको सिटी बनाउने लक्ष्यमा छौँ। मलाई आशा र विश्वास छ छिटोभन्दा छिटो यो काममा सफलता प्राप्त हुन्छ। हामीहरू ठाउँ पनि खोजिसकेका छौँ फोहोर मैला व्यवस्थापनको लागि, त्यस कारणले यसमा फोकस हुनुपर्छ, जरुरी छ। स्थानीय सरकार जनताको डाइरेक्ट कनेक्सनको सरकार हो। तपाईँहरू आउनुहोस्, मेयरसित डाइरेक्ट कुरा गर्नुहोस्, के प्रब्लम छ, जति सम्भव छ हामीहरू तपाईँहरूको प्रब्लम सल्भ गर्छौँ, छिटोभन्दा छिटो गर्छौँ। सबभन्दा यहाँको नक्साको प्रब्लम थियो, यो आज साँझसम्म नक्साको 90% प्रब्लम सल्भ हुन्छ। हामीहरू कार्यविधि बनाएर फाइनल गरिसकेका छौँ, आज पास भइहाल्छ। त्यस कारणले होटलवालाको मात्र थोरै प्रब्लम हुन्छ, जसको 7 तल्ला छ, 5 तल्ला छ, उहाँको लागि कार्यविधिको कोसिस गर्छौँ हामी मन्त्रालयबाट। यदि भयो भने उहाँहरूको पनि प्रब्लम सल्भ भइहाल्छ। त्यस कारणले यो राम्रो आजको दिन एकदम राम्रो हो हाम्रो सम्पूर्ण जनताहरूको लागि। हराभरा बनाउनको लागि मैले सबैजनाले आफ्नो आफ्नो घरको अगाडि जति जुन हैसियत छ 2-4 वटा गमला राख्नुहोस्, आफ्नो रोडमा गर्नुहोस्। सबै वार्ड अध्यक्षहरूको पनि यो उहाँहरू गर्दै हुनुहुन्छ, 7 नम्बरको वार्ड अध्यक्ष, 9 नम्बरको वार्ड अध्यक्ष, सबै थुप्रैजनाले गर्दै हुनुहुन्छ। त्यस कारणले योसम्म हामीहरूको फोकस सिद्धार्थनगर नगरपालिकाले धेरै काम गरेको छ, प्रचार उसको कम छ। जस्तो हामीहरू गौशालाको निर्माण गरिरहेछौँ, अब उद्घाटन हुन्छ उसको। गौशाला राम्रो तरिकाले बनाउने हो, त्यसमा कुकुरको व्यवस्थापन पनि एक साइडमा गर्ने हो र मल्टी स्पोर्ट स्टेडियमको हिजो नै हामीहरू शिलान्यास गरेका छौँ। मल्टी स्पोर्टियम बहुउद्देशीय जुन हुन्छ स्टेडियम, यो हाम्रो खेल मन्त्री हुनुहुन्थ्यो माननीय तेजुलाल चौधरीजी, म गएँ, उहाँले तुरन्त भन्नुभयो मेरो हातमा 3 करोड रुपियाँ मात्रै छ, ठुलो एमाउन्ट लिनु छ भने माननीय विष्णु पौडेलजी कहाँ जानुहोस्। विष्णु दाईसित मैले कुरा गरेँ, उहाँले भन्नुभयो बाबु तपाईँले 5-6 बिघा जग्गा मलाई दिनुहोस्, तपाईँले कति करोड चाहियो, 200 करोड, 300 करोड, 500 करोडमा दिन्छु।
मैले भने दाइ, यो हाम्रो नगरपालिका बहुत नेपालको सबभन्दा सानो नगरपालिका भएको कारणले यो अलिक गाह्रो भइरहेछ। म यहाँ सम्पूर्ण जनतासित र यो देशको सरकारसित पनि मैले यहीँबाट अपिल गर्न चाहन्छु, पुरा हाम्रो नगरपालिकाको सम्पूर्ण जनताको तर्फबाट र नगरपालिकाको सम्पूर्ण परिवारको तर्फबाट के अपिल गर्न चाहन्छु, तपाईँहरू सिद्धार्थनगर नगरपालिकालाई 5वटा मिनिमम पालिकालाई मिलाएर यो छिटोभन्दा छिटो घोषणा गरिदिनुहोस्। रोहिणी गाउँपालिका, ओमसतिया गाउँपालिका, सियारी गाउँपालिका र मायादेवी गाउँपालिका सिद्धार्थनगरलाई छिटोभन्दा छिटो यदि तपाईँहरूले जोइन गरेर एउटा उपमहानगरपालिका बनाउनु छ भने मलाई आशा र विश्वास छ सारा चिज नेपालको the best नगरपालिका बनाएर देखाउँछ यो। त्यस कारणले यो सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। आज विद्यार्थी भाइ बहिनीहरूले जुन सम्मानित हुनुभएछ उहाँको आउने भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। थुप्रैजनाले आज सम्मानित हुनुभएछ। पत्रकारिता पुरस्कारमा सम्मानित हुने व्यक्तित्वहरूलाई सम्मान गर्न चाहन्छु। भाषा साहित्य कलामा पनि सम्मानित हुनुभएछ। सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायुको पनि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खेलमा थुप्रै हाम्रा भाइ बहिनीहरूले सम्मानित हुनुभएछ, उहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। खेल यस्तो चिज हो जुन आफ्नो मात्र होइन, आफ्नो स्वास्थ्यको लागि मात्र होइन, देशको एउटा स्वस्थ नागरिकको रूपमा उत्पादन गर्छ र विश्वको प्रत्येक जुनसुकै ठाउँमा जानुहोस्, यदि तपाईँ खेलाडी राम्रो हुनुहुन्छ भने तपाईँले देशलाई चिनाइदिनुहुन्छ केही पलमा, केही क्षणमा, केही मिनटमा, केही सेकेन्डमा। मान्छेको आफ्नो जिन्दगी गुज्रिहाल्छ तर उसले आफ्नो आफ्नो देशको नाम रोशन गर्न सक्दैन। संसारमा जन्म हुन्छ, विदाई भइहाल्छ। तर खेल यस्तो विधा हो जहाँ मान्छेले पुरा विश्वलाई एउटा प्लेटफर्ममा लाएर संसारलाई एकैचोटि चिनाइदिन्छ कि फल्ना देशको यो खेलाडी हो, फल्ना चिजको खेलाडी हो। त्यस कारणले सम्पूर्णलाई म बधाई र शुभकामना दिन चाहन्छु। स्वस्थ सबभन्दा पहिलामा